नेता। हाम्रो नेताको बात एकदम खास। विदेशी नेता, युनिभर्सिटी टपर्स, PhD holders अनि हाम्रा देशका नेता 8 पास। नेताज्यू, तपाईँका काम हुन्छन् एकदम खास। तिनै कामले गर्दा जनताले खान पाउन्नन् दुई गाँस। तपाईँ त सुत्नुहुन्छ महलमा, तपाईँ त सुत्नुहुन्छ महलमा अनि जनतालाई खाडेको बास। सुनेको थिएँ हाम्रो देशको नेताले लगाएर गएको थियो दौरा सुरुवाल, विदेश पुग्दा कालो सुट भएको थियो रे। सोचेको थियो रे सेनाको भव्य स्वागत, तर चारजनाको नाचले स्वागत भयो रे। यहाँ दुःख पाएका छन्, यहाँ दुःख पाएका छन् जनताले। आखिर देश चलाउँदैछ गधाले, झुटो आरोप लाएको छ अनि दण्ड भोग्ने खेलाडीले। यो देश यस्तै छ। यो देशमा रोजगार छैन, विकास पनि छैन, देश चलाउने नेताज्यूको ढङ्ग पनि छैन। कति छ उच्च हामी नेपालीको शान, भुलिसके गधाहरूले पुर्खाको योगदान। यहाँ भुलिसके नेताहरूले पुर्खाको योगदान। यहाँ काम एक छ, कुरा अनेक छन्, भ्रष्टाचार एक छ, मान्छे अनेक छन्। यहाँ शासक एक छ र शास्ति अनेक छन्। यहाँ शासक एक छ र शास्ति अनेक छन्। हरेक चुनावमा नेता आउँछन्, भाषण दिन्छन्, खोला जो नभएको गाउँमा पुल बनाउँछन्, समुद्र जो छैन देशमा पानी जहाज ल्याउँछन्, गफ पनि कस्तो दिएको पागल गराउँछन्। हो, मेरो देश यस्तै छ। मेरो देश 4 जात र 36 वर्णको साझा फुलबारी थियो। अहिले नेता प्रजातिको बनमारा फुलेको छ। त्यही बनमाराले फुलबारीको फुलहरूलाई मारेको छ र मार्दै आएको छ। रेमिटेन्समा पालेका छन् जनताले, जै गफ लगाउँछ नेताले। हावा गफ दिएको छ, बेवकुफ गराउँछ गधाले। हो, यस्तै छ मेरो देश। बस, अब के भन्नु छ र? जनता सचेत भौ, यस्ता चोर नेतालाई जरैबाट उखालौँ अनि साझा फुलबारीमा सुगन्ध फैलाऊ, अर्थात् देश राम्रो गरौँ। धन्यवाद।